मेलम्चीको पानी सुन्दरीजलमा खसाल्न सुरुङ्गको परीक्षण कार्य सुरु। 20 दिनसम्म परीक्षणको काम सम्पन्न गरी पानी वितरण गरिने सरकारको दावी। 2 वर्षपछि इम्बोस्ड नम्बर प्लेट कार्यान्वयनमा जडानका लागि पुनः आवेदन खुल्यो। पहिलो चरणमा बागमती प्रदेशमा दर्ता भएका सवारी धनीले मात्र आवेदन भर्न पाउने। र काठमाडौंमा 27 सहित थप 293 जनामा कोरोना पुष्टि। संक्रमितको संख्या 16,000 नजिक। हलमा भाइरस देखियो भन्दैमा नआत्तिन आग्रह।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग छ यही
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले मेलम्चीको पानी सुन्दरीजलमा खसाल्न सुरुङ्गको परीक्षण कार्य सुरु गरेको छ। मेलम्ची खानेपानी विकास समितिले आइतबारदेखि सुरुङ मार्गको परीक्षणका लागि पानी पठाउन सुरु गरेको हो। समितिले हालको लागि अस्थायी संरचनाबाट मेलम्चीको पानी डाइभर्ट गरी सुरुङ मार्गतिर पठाउन सुरु गरेको छ। काठमाडौँतर्फ पानी जाने सुरुङ बन्द गरेर आयोजनाको पहिलो अडिट मार्गबाट पानी परीक्षण गरेको हो। हेलम्बु गाउँपालिका 1 अम्बाथानमा रहेको मुहान क्षेत्रबाट केही तल रहेको पहिलो अडिट मार्गको 800 मिटर सुरुङसम्म पानी हालेर परीक्षण गरिएको समितिका कार्यकारी निर्देशक तीरथ प्रसाद खत्रीले जानकारी दिनुभयो। मेलम्चीबाट काठमाडौँको सुन्दरीजलसम्म करिब 27 किलोमिटरको दूरी छ। समितिका कार्यकारी निर्देशक खत्रीले 1 किलोमिटरको सुरुङको परीक्षण गर्न एक दिन लाग्ने भन्दै सुन्दरीजलसम्मकै परीक्षण गर्न 20 दिन लाग्ने अनुमान रहेको बताउनुभयो।
जुन यो परीक्षण गरेका छौँ आज बिहान, त्यो चाहिँ मेन सुरुङमै खसाल्ने गरेर परीक्षण गरिएको हो।
सर, यसमा नि कहाँसम्मको परीक्षण गरियो भनिदिनु न।
र
सुन्दरी जल आएको छैन।
होइन, यो सुन्दर जलमा क्रमशःसँग आउँछ। मैले अघि पनि यहाँलाई जानकारी गराएँ। पानी चाहिँ हामीले टनेलको क्यापेसिटी चाहिँ 6000 लिटर प्रति सेकेन्डले पानी ल्याउन सक्छौँ, भनौँ न 51 करोड। तर अहिले हामीले हाल्ने पानी चाहिँ केवल त्यसको 5% मात्रै हो, भनौँ मतलब लगभग 300 लिटर प्रति सेकेन्ड। त्यो हिसाबले पनि त्यो टनेल टेस्टिङ कमिसनिङ गर्न पनि 15देखि 20 दिन लाग्न सक्छ। र नेपालकै खिम्तीको टनेल अथवा झिमरुकको र अन्य ठाउँको टनेल हेर्दाखेरि पनि सामान्यत 1 किलोमिटरको लागि एक दिनको लागि चाहिँ टेस्टिङको लागि चाहिँ फिलिङको लागि, फर्स्ट फिलिङको लागि लाग्ने गरेको छ। त्यसैले हाम्रो हिसाबले पनि 15देखि 20 दिन लाग्छ भन्ने चाहिँ हामीले त्यो हिसाबले अनुमान गरिएको हो।
समितिका कार्यकारी निर्देशक खत्रीले सुरुङको परीक्षण कार्य सम्पन्न भए लगत्तै उपभोक्तालाई पानी वितरण गर्न सकिने पनि बताउनुभयो।
उपभोक्ताको धारामा पानी कहिले आउँछ भन्ने जिज्ञासामा मैले अघि पनि विभिन्न समयबद्ध राखेर भनेको थिएँ कि सामान्य अवस्थामा हुन त हामीले त्यस्तो एकदम जोखिम चुनौती चाहिँ त्यो टेस्टिङ गरिसकेपछि परीक्षण भइसकेपछि त्यस्तो परिकल्पना गरेका छैनौँ। तर सामान्य अवस्थामा यो परीक्षणको अवधि 2 महिना रहनेछ र 2 महिनापछि चाहिँ नियमित रूपमा चाहिँ त्यो पानी चाहिँ वितरण गर्न सकिन्छ।
स्थायी हेडवर्क्स निर्माणको काम बाँकी रहेकाले हालका लागि अस्थायी संरचना कफर ड्यामबाट पानी हालेर परीक्षण गर्न सुरु गरिएको हो। बहुचर्चित मेलम्ची खानेपानी आयोजनाको हालसम्मको समग्र प्रगति 97% भएको छ, जसमध्ये सुरुङ मार्ग निर्माणको काम सम्पन्न भएको छ भने हेडवर्क्स निर्माणको काम अझै 35% बाँकी छ। पानी प्रशोधन केन्द्र र वैकल्पिक पथानान्तरण प्रणालीको काम भने सम्पन्न भइसकेको छ। सुरुङ तथा पानी प्रशोधन केन्द्र बीचको जडान कार्य 2% मात्रै बाँकी रहेको छ। लामो समयदेखि हराएर माया मारेको सामान पाउँदा कसलाई खुशी लाग्दैन?
आइतबार काठमाडौंमा 20 जना मोटरसाइकल धनी पनि त्यस्तै खुसी देखिए। हराएको मोटरसाइकल पाउला भन्ने उनीहरूमा कति पनि आश थिएन, तर प्रहरीले मोटरसाइकल भेटियो लिन आउनु भन्ने आवाजले उनीहरूमा खुसीको सीमा नै रहेन। दशैंको फूलपातीको अगाडि कपनबाट सुशान्त शाहीको मोटरसाइकल चोरी भयो। पार्किङ गरेकै ठाउँबाट उनको मोटरसाइकल चोरी भएको थियो। उनले मोटरसाइकल चोरी भएको ट्राफिक प्रहरीलाई जानकारी गराए। बाइक हराएपछि साथीहरूले उनलाई हराएको सामान फेला पर्दैन भन्दै निराश पनि बनाएका थिए। सुशान्त भने मोटरसाइकल हराएको 6 महिनासम्म पनि भेटिन्छ भन्ने आशमै बसे, तर भेटिएन। 9 महिनापछि महानगरीय प्रहरी परिसर काठमाडौँबाट उनलाई फोन आयो, हराएको मोटरसाइकल भेटियो, लिन आउनु। त्यो आवाजले सुशान्तको खुसीको सीमा रहेन। सुशान्तको जस्तै काठमाडौँ किलागल भेडासिंहबाट आफू बस्ने घरबाटै मोटरसाइकल हराएर पीडामा रहेका कुमार झाको पनि उस्तै अवस्था थियो।
मेरो बाइक हराएको चाहिँ 9 महिना भयो, दशैं अगाडि हराएको थियो, फुलपातीको अगाडि। र मैले 6 महिनासम्म आश गरेको थिएँ कि बाइक भेट्छ कि भेट्छ कि भने, त्यहाँबाट मैले आशै मारिसकेको थिएँ। र ठ्याक्क 9 महिना हुँदाखेरि हिजो मलाई फोन आयो यहाँ पुलिस कार्यालयबाट, टेकुबाट। र यहाँबाट फोन आएर मलाई भन्नुभयो कि तपाईँको बाइक भेटेको छ भोलि, अब आज ठ्याक्कै शनिबार परेको भएर चाहिँ भोलि आइतबार छ, आउनु लिन भन्नुभयो। र म धेरै खुसी छु उहाँहरूको काम देखेर, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
किलागल भेडासिंहबाट हरायो।
कहिले हराएको थियो?
यो 7 महिना 19 गते हराएको थियो। भेडासिंह घरको तलबाट त्यस्तै राखिरहेको थियो, साँचो बन्द गरेर लिएर गइसक्यो। त्यसपछि हामी जनसेवामा कम्प्लेन गरियो। कम्प्लेन गरेपछि दौडधुप त गर्दै थियो। यहाँ जे भन्नुभयो जे हिजो यहाँबाट एसएसपी साहबले फोन गरेको थियो जे भेटेछ गाडी, आउनु भोलि।
के भन्न चाहनुहुन्छ?
धन्यवाद। यो त हद गरिदिनु भयो, यो त नो अनबिलिभेबल कुरा भयो। 7-8 महिनापछि धेरै राम्रो भयो।
सुशान्तको जस्तै सञ्जय गेवालीको पनि 5 महिना अगाडि किर्तिपुरबाट स्कुटर हराएको थियो। पार्किङ गरेकै ठाउँबाट उनको मोटरसाइकल चोरी भएको थियो। तर 81 मोटरसाइकल भेटियो लिन आउनुस् भनेपछि उनी पनि प्रहरीलाई धन्यवाद नदिई बस्न सकेनन्। चोरी गर्ने चोर फेला नपरेको प्रति भने उनको गुनासो छ।
यहाँ आज 20वटा स्कुटर र मोटरसाइकलहरू वितरण हुँदैछ र यो 20वटा मोटरसाइकल र स्कुटर वितरण भइरहँदा यी सबै बेवारिसी अवस्थामा भेटिएको अवस्था छ। यसको अर्थ के हो भने यो 20वटा मोटरसाइकल जसले चोरी गरे त्यो जमात, त्यो गिरोह त बाहिर छ। यसले जसरी अहिले हामीहरूलाई दुःख दिइरहेछ, त्यो जमातले अर्को सर्वसाधारणलाई पनि दुःख दिइरहने अवस्था हुन्छ। त्यो भएको हुनाले बाइक सँगसँगै त्यो जसले चोर्छ ती व्यक्तिहरूलाई पनि समात्न सकियो भने समाजमा यस्ता किसिमका घटनाहरू कम भएर जान्छन् भन्ने मलाई लाग्छ।
महानगरीय प्रहरी परिसर काठमाडौँ कार्यालयमा परेको उजुरीको आधारमा खोजी अभियान चलाउँदा लकडाउनको अवधिमा मात्रै थप 20 मोटरसाइकल फेला पर्यो। भेटिएका मोटरसाइकल आवश्यक कानुनी प्रक्रिया पूरा गरेर आइतबार सम्बन्धित धनीलाई जिम्मा लगाइएको छ। यातायात व्यवस्था विभागले इम्बोस्ड नम्बर प्लेट जडानका लागि आइतबारदेखि आवेदन खुल्ला गरेको छ। विभागले बागमती अञ्चल र हाल बागमती प्रदेशका सवारी साधनमा प्रदेश नम्बर राखेर इम्बोस्ड नम्बर प्लेट जडानका लागि आइतबारबाट आवेदन खुल्ला गरेको हो। विभागले आवेदन भर्ने अन्तिम म्याद नतोकिकन आवेदन खुलाउने भएको हो। इम्बोस्ड नम्बर प्लेटका लागि निवेदन बुझाउन सवारी शुल्क र ब्लू बुक शुल्क तिरेको हुनुपर्छ। आवेदकले आफ्नो सवारी साधन अनुसार इम्बोस्ड नम्बर प्लेटको शुल्क पनि आवेदन भर्नु पहिले तिर्नुपर्ने विभागले जनाएको छ। विभागको अनुसार आइतबारबाट बागमती प्रदेश अन्तर्गतका यातायात व्यवस्था विभागको कार्यालयमा दर्ता भएका सबै 2 पाङ्ग्रे, 3 पाङ्ग्रे र 4 पाङ्ग्रे साना ठुला सवारी साधनका लागि आवेदन खुलाउन लागि हो। इम्बोस्ड नम्बर प्लेट जडान कार्य आगामी आर्थिक वर्षको पहिलो महिना अर्थात् साउन 1 गतेबाट सुरु हुनेछ। इम्बोस्ड नम्बर प्लेटमा नेपालीको सट्टा अङ्ग्रेजी अक्षर प्रयोग गरिएको भन्दै सर्वोच्च अदालतमा रिट परेको थियो। तर सर्वोच्चले इम्बोस्ड नम्बर प्लेट रोक्न माग गर्दै परेको रिट खारेज गरिदिएको छ। सर्वोच्चको यो आदेशसँग 2 वर्षभन्दा धेरै समयदेखि रोकिएको इम्बोस्ड नम्बर प्लेटको काम अघि बढाउने बाटो खुलेको थियो। विभागले यसअघि नै जडान कार्य सुरु गर्ने तयारी गरे पनि कोरोना महामारीका कारण गरिएको लकडाउनले केही ढिलो भएको हो। हालसम्म करिब 6000 सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान भइसकेको विभागले जनाएको छ।
काठमाडौंमा 27 सहित थप 293 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 293 जनामा संक्रमण देखिएको पुष्टि गर्नुभएको हो। यो सँगै नेपालमा संक्रमितको संख्या 15,784 पुगेको पनि उहाँले बताउनुभयो। यस्तै उहाँले पछिल्लो 24 घण्टामा 132 जना संक्रमित निको भएर घर फर्किएको पनि जानकारी दिनुभयो। यो सँगै हालसम्म 6,547 जना निको भएको र 34 जनाको मृत्यु भएको पनि प्रवक्ता गौतमले जानकारी दिनुभयो।
आजको जम्मा 293 जना संक्रमित हुनुहुन्छ र हालसम्मको जम्मा संख्या 15,784 पुगेको छ। कोभिड-19बाट संक्रमणमुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 132 हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 6547 जना हुनुहुन्छ।
मन्त्रालयका अनुसार हालसम्म मुलुकभर क्वारेन्टाइनमा 31,573 र 9,203 आइसोलेसनमा रहेका छन्। यस्तै हालसम्म 2,51,007 जनाको PCR परीक्षण भएको पनि मन्त्रालयले जनाएको छ। मन्त्रालयले ढलमा भाइरस देखियो भन्दैमा नआत्तिन र नडराउन अनुरोध पनि गरेको छ। मन्त्रालयका प्रवक्ता गौतमले ढलको पानीमा कोरोना भाइरस देखिए पनि समुदायमा फैलियो भन्न नमिल्ने बताउनुभयो। उहाँले सामान्य तापक्रमको पानी, फोहोर पानी, अस्पतालबाट निस्कने ढलको पानीमा पनि 2 दिनसम्म भाइरस बाँच्ने जानकारी गराउँदै पानीमा भाइरसको पहिचान भए पनि यसको माध्यमबाट सर्न सक्ने सम्भावनालाई अहिलेसम्म कुनै पनि देशले पुष्टि नगरेको बताउनुभयो। उहाँले ढलमा अन्य रोगका कीटाणु पनि भएकाले विशेष सतर्कता अपनाउन भने आग्रह गर्नुभयो।
हाल राजधानीको ढलको नमुना लिएर परीक्षण गर्दा कोरोना भाइरस देखिएको दाबी भन्ने समाचारका सन्दर्भमा हाम्रो ध्यान आकर्षण भएको छ। विश्वमा अन्यत्र भएका अध्ययनले व्यक्ति कोभिड-19बाट संक्रमित रहेकै अवस्थामा वा निको भइसकेपछि पनि ढलमा कोभिड-19 भाइरल आरएनए फ्र्यागमेन्ट्स अर्थात् भाइरसका टुक्रा टाक्री भेटिएको देखिन्छ, जुन सामान्यतया रोग सार्ने खालको हुँदैन। यस्तै अध्ययनहरू अनुसार कोरोना भाइरस सामान्य तापक्रमको पानी जसमा क्लोरिन जस्तो जीवाणुनाशक औषधि राखिएको फोहोर पानी अर्थात् अस्पतालबाट निस्किने ढलको पानीमा पनि 2 दिनसम्म बाँच्ने देखिएको छ। यसरी ढलको पानीमा कोरोना भाइरसको पहिचान भए पनि यसको माध्यमबाट मानिसमा कोभिड-19 सर्न सक्ने सम्भावनालाई अध्ययनहरूले पुष्टि गरेका छैनन्। तैपनि अन्य संक्रमण रोगका कीटाणु प्रशस्त हुने हुनाले ढलको पानीको उचित प्रशोधन हुन भने जरुरी हुन्छ। तर ढलको पानीमा कोभिड-19 भाइरसको अंश भेटियो भन्दैमा समुदायमा संक्रमण फैलिएर जटिल अवस्था सिर्जना भएको भन्न मिल्दैन। साथै ढलको फोहोर पानीमा काम गर्ने सरसफाइकर्ताले कर्मचारीले उचित प्रकारका व्यक्तिगत सुरक्षा सामग्री, लामो खालको गाउन, बाक्लो पन्जा, बुट, जुत्ता, मास्क, अनुहार छोप्ने सामग्री वा चस्मा लगाउनु पर्ने हुन्छ।
Centre for molecular dynamics CMDN नेपालले गरेको प्रारम्भिक अध्ययनमा काठमाडौँका 2 ठाउँको ढलमा कोरोना भाइरस भेटिएको छ। उपत्यकाका 4 ठाउँमा ढलको नमुना परीक्षण गर्दा 2 ठाउँमा कोरोनाको भाइरस फेला परेको CMDN जनाएको छ। ढलमा समेत कोरोना भाइरस भेटिएपछि उपत्यकामा भित्रभित्रै समुदाय स्तरमा कोरोनाको संक्रमण फैलिरहेको आशंका छ। साताको पहिलो दिन शेयर बजारमा 1 अर्ब भन्दा धेरै रकमको कारोबार भएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा आइतबार 28 लाख किता शेयर 1 अर्ब 33 करोड 39 लाख रुपैयाँको कारोबार भएको हो। कारोबार रकम उच्च भएको दिन बजारमा सामान्य वृद्धि देखिएको छ। आइतबार शेयर बजार 9.35 अङ्कले बढेर 1265.45 अङ्कमा पुगेको छ। बजारमा सामान्य वृद्धि भएको दिन 5वटा समूहको परिसूचक घटेको छ भने 7वटा समूहको परिसूचक बढेको छ।
बीमा समूहको परिसूचक सबैभन्दा धेरै 212.56 अङ्कले बढेको छ भने म्युचुअल फन्ड समूहको परिसूचक सबैभन्दा धेरै 0.17 अङ्कले घटेको छ। लकडाउनपछि खुलेको शेयर बजारमा दैनिक जस्तो सर्किट लागेर बन्द हुने गरेको थियो। 2 दिन लगातार सकारात्मक सर्किट लागेर बन्द भएको, ब्रेक लागेर बन्द भएको थियो। सो दिन 80.41 अङ्कले बजार घटेको थियो। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मेलम्चीको पानी सुन्दरीजलमा खसाल्न सुरुङ्गको परीक्षण कार्य सुरु। 20 दिनसम्म परीक्षणको काम सम्पन्न गरी पानी वितरण गरिने सरकारको दावी। 2 वर्षपछि इम्बोस्ड नम्बर प्लेट कार्यान्वयनमा जडानका लागि पुनः आवेदन खुल्यो। पहिलो चरणमा बाग्मती प्रदेशमा दर्ता भएका सवारी धनीले मात्र आवेदन भर्न पाउने। र काठमाडौंमा 27 सहित थप 293 जनामा कोरोना पुष्टि। संक्रमितको संख्या 16,000 नजिक। ढलमा भाइरस देखियो भन्दैमा नआत्तिन आग्रह। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।